जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, प्रहरी जवानको लिखित परीक्षा यही महिना 29 गते हुन गइरहेको हो। त्यसैको लागि म साथीहरू टप 15वटा प्रश्नहरू लिएर उपस्थित भएछु आफ्नो युट्युब च्यानल मार्फत। साथीहरू, तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्ता यस्ता महत्त्वपूर्ण मोडल क्वेसनहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। ल साथीहरू, आजको भिडियोमा स्टार्ट गर्न गइरहेछु। यहाँ छ साथीहरू एक नम्बरमा, यहाँ हेर्नु साथीहरू, एक नम्बरमा प्रहरी ऐन 2012 मा कति धारा रहेका छन्? प्रहरी ऐन 2012 मा कति धारा रहेका छन्? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा 32, बी नम्बरमा 35, सी नम्बरमा 38 र डी नम्बरमा 39। एक नम्बरको राइट एन्सर साथीहरू अप्सन डी 39। दुई नम्बरमा ट्राफिक प्रहरीले कहिलेदेखि छुट्टा छुट्टै ड्रेस लगाउन सुरु गर्यो? ट्राफिक प्रहरीले कहिलेदेखि छुट्टै ड्रेस लगाउन सुरु गर्यो? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा 2030 साल, बी नम्बरमा 2035 साल, सी नम्बरमा 2037 साल र डी नम्बरमा 2039 साल। दुई नम्बरको राइट एन्सर साथीहरू अप्सन डी 39 साल। 2039 सालमा छुट्टै ड्रेस लगाउन सुरु गर्यो ट्राफिक प्रहरीले। अब यहाँ तीन नम्बरमा खाकी लगाउने अन्तिम प्रहरी महानिरीक्षक को हुन्? खाकी लगाउने अन्तिम प्रहरी महानिरीक्षक को हुन्? अन्तिम प्रहरी महानिरीक्षक को हुन् साथीहरू खाकी लगाउने? यसको अप्सनमा दिएछ ए नम्बरमा बम बहादुर सिंह, बी नम्बरमा हेम बहादुर सिंह, सी नम्बरमा कर्ण बहादुर सिंह र डी नम्बरमा कुनै पनि होइन। तीन नम्बरको राइट एन्सर साथीहरू अप्सन बी हेम बहादुर सिंह। अब यहाँ साथीहरू चार नम्बरमा प्रहरी नियमावली 2071 बमोजिम नेपाल प्रहरीले पालना गर्नुपर्ने आचरण कति छन्? प्रहरी नियमावली 2071 बमोजिम नेपाल प्रहरीले पालना गर्नुपर्ने आचरण कति छन्? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा 2, ए नम्बरमा 12, बी नम्बरमा 15, सी नम्बरमा 16, डी नम्बरमा कुनै पनि होइन। यसको राइट एन्सर साथीहरू अप्सन सी 16। पाँच नम्बरमा नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? यसको अप्सनमा दिएछ ए नम्बरमा रक्षा मन्त्रालय, बी नम्बरमा गृह मन्त्रालय, सी नम्बरमा शिक्षा मन्त्रालय, डी नम्बरमा ए र बी दुवै। पाँच नम्बरको राइट एन्सर साथीहरू अप्सन बी गृह मन्त्रालय। नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? गृह मन्त्रालय अन्तर्गत पर्दछ। अब यहाँ 6 नम्बरमा हेर्नु साथीहरू, 6 नम्बरमा जिल्ला प्रहरी कार्यालयको प्रमुख तलका मध्ये को रहन्छ? जिल्ला प्रहरी कार्यालयको प्रमुख तलका मध्ये को रहन्छ? अप्सनमा दिएछ ए नम्बरमा प्रहरी नायब उपरीक्षक, बी नम्बरमा प्रहरी उपरीक्षक, सी नम्बरमा प्रहरी महानिरीक्षक, डी नम्बरमा प्रहरी वरिष्ठ उपरीक्षक। 6 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी प्रहरी उपरीक्षक यसको राइट एन्सर हो साथीहरू। अब यहाँ 7 नम्बरमा प्रहरी महानिरीक्षकलाई अङ्ग्रेजीमा के भनिन्छ? प्रहरी महानिरीक्षकलाई अङ्ग्रेजीमा के भनिन्छ? यसको अप्सनमा दिएछ साथीहरू ए नम्बरमा एआइजिपी, बी नम्बरमा आइजिपी, सी नम्बरमा डिआइजी र डी नम्बरमा एसएसपी। 7 नम्बरको राइट एन्सर साथीहरू आइजिपी। प्रहरी महानिरीक्षकलाई अङ्ग्रेजीमा के भनिन्छ? आइजिपी भनिन्छ साथीहरू। अब 8 नम्बरमा यहाँ हेर्नुहोस् साथीहरू, अब 8 नम्बरमा कहिल्यै पनि बढुवा नहुने दर्जा कुन हो? कहिल्यै पनि बढुवा नहुने दर्जा कुन हो? अप्सनमा दिएछ ए नम्बरमा प्रहरी जवान, बी नम्बरमा प्रहरी कार्यालय सहयोगी, सी नम्बरमा प्रहरी हवलदार, डी नम्बरमा प्रहरी सहायक निरीक्षक। यसको राइट एन्सर साथीहरू अप्सन बी प्रहरी कार्यालय सहयोगी। बढुवा हुँदैन साथीहरू, प्रहरी कार्यालय सहयोगीको बढुवा हुँदैन साथीहरू। अब यहाँ 9 नम्बरमा हेर्नु साथीहरू, यहाँ 9 नम्बरमा एक तारा कुन पदको दर्जान्य चिन्ह हो? एक तारा कुन पदको दर्जान्य चिन्ह हो? यहाँ टाइपिङमा मिस्टेक भएछ, यहाँ हो यता हुन्छ साथीहरू, यता हो हुन्छ यता। यहाँ टाइपिङमा मिस्टेक भएछ साथीहरू, यो हो यता हुन्छ साथीहरू, लास्टमा हो। अब यहाँ साथीहरू अप्सनमा दिएछ ए नम्बरमा प्रहरी नायब निरीक्षक, बी नम्बरमा प्रहरी सहायक निरीक्षक, सी नम्बरमा प्रहरी जवान र डी नम्बरमा प्रहरी उपरीक्षक। एक तारा कुन पदको दर्जा नै चिन्ह हो साथीहरू? प्रहरी सहायक निरीक्षक, जसलाई हामी भन्छौँ एसआई, असै, एएसआई असै भनिन्छौँ हामीहरू, प्रहरी सहायक निरीक्षक। अब एसआई त भयो प्रहरी नायब निरीक्षक। अब 10 नम्बरमा खुला प्रतियोगिताबाट छनौट हुन पाउने जनपद पदको दर्जा कुन कुन हो? यहाँ हेर्नु साथीहरू, 10 नम्बरमा खुला प्रतियोगिताबाट छनौट हुन पाउने जनपद पदको दर्जा कुन कुन हो? अप्सनमा दिएछ ए नम्बरमा प्रहरी जवान, प्रहरी सहायक निरीक्षक, प्रहरी निरीक्षक। बी नम्बरमा प्रहरी हवलदार, प्रहरी उपरीक्षक। सी नम्बरमा प्रहरी नायब निरीक्षक, प्रहरी नायब उपरीक्षक। डी नम्बरमा माथिको सबै। र यसको राइट एन्सर साथीहरू अप्सन ए प्रहरी जवान, प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक खुला प्रतियोगिताबाट छनौट हुन पाउन जनपद पदको दर्जा चिन्ह हो साथीहरू। प्रहरी जवान, प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक। जस्तै प्रहरी जवान पदको भ्याकेन्सी खुल्छ, प्रहरी सहायक निरीक्षकको, प्रहरी निरीक्षकको र कार्यालय सहयोगीको खुल्छ, त्यो त यो अन्तर्गत पर्दैन साथीहरू, त्यसको यो अन्तर्गत पर्दैन। अब यहाँ भइहाल्यो यसको साथीहरू, यति राइट एन्सर हो। अब यहाँ 11 नम्बरमा हेर्नु साथीहरू, विशिष्ट श्रेणीमा कतिवटा प्रहरी दर्जाको व्यवस्था रहेको छ? विशिष्ट श्रेणीमा कतिवटा प्रहरी दर्जाको व्यवस्था रहेको छ? यसको अप्सनमा दिएछ ए नम्बरमा 2वटा, बी नम्बरमा 3वटा, सी नम्बरमा 4वटा र डी नम्बरमा 6वटा। यसको राइट एन्सर साथीहरू अप्सन ए 2वटा, प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक विशिष्ट श्रेणीमा पर्दछ साथीहरू, 2वटा पद। अब यहाँ 12 नम्बरमा नेपाल प्रहरी आफ्नो जन्मदिन कुन मितिमा मनाउँदै आएको छ? नेपाल प्रहरी आफ्नो जन्मदिन कुन मितिमा मनाउँदै आएको छ? यसको अप्सनमा ए नम्बरमा असार मसान्त, बी नम्बरमा असोज मसान्त, सी नम्बरमा ज्येष्ठ मसान्त, डी नम्बरमा कुनै पनि होइन। यसको राइट एन्सर साथीहरू बी, अप्सन बी असोज मसान्तमा साथीहरू नेपाल प्रहरी आफ्नो जन्मदिन मनाउँछ साथीहरू, अप्सन बी 12 नम्बरको अप्सन बी साथीहरू। अब यहाँ 13 नम्बरमा हेर्नु साथीहरू, यहाँ 13 नम्बरमा प्रहरी कर्मचारीले कति वर्षसम्म अनिवार्य सेवा गर्नुपर्दछ? यहाँ सेवा हुन्छ साथीहरू, प्रहरी कर्मचारीले कति वर्षसम्म अनिवार्य सेवा गर्नुपर्दछ? अप्सनमा दिएछ ए नम्बरमा 4 वर्ष, बी नम्बरमा 5 वर्ष, सी नम्बरमा 6 वर्ष र डी नम्बरमा 7 वर्ष। 13 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी 5 वर्ष। अब 14 नम्बरमा अध्ययन विधा कुन समूहको प्रहरी कर्मचारीले पाउँछ? अध्ययन विधा कुन समूहको प्रहरी कर्मचारीले पाउँछ? अब यहाँ अप्सन दिएछ ए नम्बरमा जनपद प्रहरी, बी नम्बरमा प्राविधिक प्रहरी, सी नम्बरमा सशस्त्र प्रहरी र डी नम्बरमा ट्राफिक प्रहरी। र 14 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी प्राविधिक प्रहरी। प्राविधिक प्रहरीले साथीहरू अध्ययन विधा पाउँछ साथीहरू। अब यहाँ 15 नम्बरमा हेर्नु साथीहरू, 15 नम्बरमा हेर्नु साथीहरू, प्रसुति बिदा लिएका महिला प्रहरीले कति दिनसम्म बेतलबी बिदा लिन पाउने अधिकार रहेको छ? प्रसुति बिदा लिएका महिला प्रहरीले कति दिनसम्म बेतलबी बिदा लिन पाउने अधिकार रहेको छ? यहाँ हुन्छ साथीहरू लिन पाउने अधिकार रहेको छ। यसको अप्सनमा दिएछ ए नम्बरमा 2 महिना, बी नम्बरमा 3 महिना, सी नम्बरमा 4 महिना र डी नम्बरमा 5 महिना। यो प्रश्नको कमेन्टमा तपाईँहरू भन्नु त साथीहरू यसको एन्सर 15 नम्बरको एन्सर तपाईँहरू यो भिडियो कमेन्ट बक्समा भन्नु त साथीहरू। बेस्ट अफ लक सबैजना साथीहरूलाई, बेस्ट अफ लक साथीहरू। अब हुन गइरहेको 29 गतेको परीक्षामा तपाईँहरू एकदमै राम्रोसँग लेख्नु, एकदमै राम्रोसँग चिटिक्क पारेर तपाईँहरू लेख्नु, किनभने धेरै कम्पिटिसन छ साथीहरू। ल साथीहरू आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण मोडल क्वेसनहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा उपस्थित भइरहन्छु। हस्, नमस्कार।